आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनाको बृश्चिक राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त बृश्चिक राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ, ज्येष्ठ महिनाभरि नवग्रहहरूले तपाईलाई शुभ या अशुभ के कस्तो खालको फलहरू दिनुहुन्छ त्यो विषयमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। नराम्रो कुन कुन ठाउँमा रहेको छ, कुन कुन ठाउँमा राम्रो रहेको छ र नराम्रो पक्षबाट बच्ने उपाय के हो, राम्रो भएपछि हामीले कुन कुन कार्यमा अगाडि बढ्ने त्यो विषयमा चर्चा हुन्छ। तपाईलाई मैले एउटा अनुरोध गर्न चाहन्छु भने अब ज्येष्ठ महिनामा कुन कुन गतेहरू राम्रो रहेका छन् त्यो विषयमा चर्चा हुन्छ। कुन राशिसँग सम्बन्ध राम्रो, कुन राशि नराम्रो, शुभ अङ्क शुभ बारको कुराहरू हुन्छ, शुभ दिशाको कुराहरू हुन्छ। त्यति मात्र नभएर तपाईहरूको लागि देश तथा विदेश स्वदेश जुनसुकै पेसा र व्यवसायमा जहाँ र जुन अवस्थामा काम गरिराख्नु भएको छ त्यो अवस्था कस्तो रहन्छ त्यो विषयमा आज चर्चा र परिचर्चा रहन्छ। मैले एउटा कुरा अनुरोध तपाईलाई के गर्न चाहन्छु भन्नुहुन्छ भने फेसबुक चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, घन्टौँ बिताउनुहुन्छ, तर ज्येष्ठ महिनाको मासिक राशिफल हो, 30 दिनको राशिफल 2-4 मिनटमा सकिन्न, 10-15 मिनट टाइम लाग्छ। अन्तिमसम्म भिडियो हेर्नुहोस् र ज्ञानगुणका कुराहरू सिकिन्छ, धेरै कुराहरू बुझिन्छ। टिकटक र फेसबुक हेरेर बिताउने समय आज भने यही राशिफलको लागि दिनुभयो भने तपाईँको लागि राम्रो पक्ष हुन आउँछ। अब मैले धेरै भूमिका नबाँधिकन सधैँ राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने तपाईँले यो नम्बर वाट्सएप नम्बर रहेको छ, सिधा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट मोबाइलमा फोन गर्नुहोस्। 9847844095, यानि कि 9847844095, 9809560557 मोबाइलमा फोन गर्न सक्नुहुन्छ, डाइरेक्ट वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। अब म ढिला नगरिकन बृश्चिक राशि विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनाको मासिक राशिफल तपाईँको माझमा प्रस्तुत गर्छु। सबभन्दा पहिलो कुरा के हो भन्नुहुन्छ भने तपाईँहरूको लागि बृश्चिक राशिको स्वामी ग्रह मङ्गल ग्रह भाग्य स्थानमा गएर बसेको छ। तपाईँको बृश्चिक राशिले कण्ठ गर्नुपर्ने कुरा हो। तपाईँहरूको राशिको आफ्नो स्वामी ग्रह भनेको मङ्गल हुन्छ, त्यो मङ्गल ग्रह भाग्य स्थानमा गएर बस्नुभएको छ, नीच अवस्थामा रहनुभएको छ। यो मङ्गल ग्रहले प्रतिनिधित्व गर्ने भनेको छैटौँ स्थानको मालिक हो यो मङ्गल, र लग्नको मालिक पनि हो, भाग्य स्थानमा छ। मङ्गल भन्ने ग्रह कस्तो हो भने दाजुभाइ स्थानको ग्रह हो, सेनापति ग्रह हो, टेक्निकल ग्रह हो, अग्निजन्य ग्रह हो र यसले चाहिँ विशेष गरेर कृषिलाई पनि प्रतिनिधित्व गर्ने ग्रह हो, जो तपाईँको मङ्गल भाग्य स्थानमा गएर बसेका छन्। अब हामीले यहाँ बताउनु पर्ने कुरा के छ भन्दाखेरि बृश्चिक राशिको स्वामी मङ्गल ग्रह नीच अवस्थामा भाग्य स्थानमा गएर बस्यो भने तपाईँहरूले यो मङ्गल ग्रहबाट कस्तो फल प्राप्त गर्नुहुन्छ त्यो कुरा मैले जानकारी दिने हो। मङ्गल नीच अवस्थामा रहँदाखेरि अलिकति तपाईँको काममा ढिला सुस्तीहरू हुने, अग्रज व्यक्ति गुरुजन मान्यजनसँगको सम्बन्ध केही बिग्रिन सक्ने अवस्था देखिएको छ। त्यो कुरालाई तपाईँहरूले सुधार गर्नु पर्यो। के गर्नु पर्यो? गुरुहरू, मान्यजन, पिता, अग्रज व्यक्तिसँगको सम्बन्धलाई सकारात्मक बनाउनु पर्यो र उच्च शिक्षा र उच्च ज्ञानहरूमा तपाईँ पढिरहनु भएको विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ भने दत्तचित्त भएर अध्ययन गर्नु पर्यो, अध्ययनलाई अलिकति मेहनत गर्नु पर्यो। सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ, धार्मिक क्षेत्रमा काम गर्नुहुन्छ, जागिरी नोकरी गर्नुहुन्छ भने गरिरहेको पेसा व्यवसायलाई सम्मान गर्ने, हुन सक्ने कार्यहरूमा बाधा अर्चनाहरूलाई आकलन गरेर अगाडि बढ्नुभयो भने तपाईँको बृश्चिक राशि ज्येष्ठ महिनामा सफलता प्राप्त गर्न सक्ने सम्भावना हुन्छ। यो मङ्गल ग्रहलाई राम्रो बनाउनको लागि रक्तचन्दनको टीका लगाउन सक्नुहुन्छ, तपाईँलाई धेरै राम्रो। रातो लुगाको बढी से बढी प्रयोग गर्नुहोस्, धेरै राम्रो हुन्छ। कहीँ कतै तपाईँको नजिकमा गणेश मन्दिर छन् भने मङ्गलबारको दिनमा गणेश मन्दिरको दर्शन गर्नुहोस्, धेरै राम्रो हुन्छ। मङ्गलबारको दिनमा ससाना बालबालिकालाई मिठाई चक्लेटहरू वितरण गर्नुहोस्, धेरै राम्रो हुन्छ। त्यसैले मङ्गलले भनेको रगतको प्रतिनिधित्व गर्छ। मङ्गलले प्रतिनिधित्व गर्ने भनेको विशेष गरेर पराक्रमको प्रतिनिधित्व गर्छ। कृषिमा धेरै लगानी नलगाउनु होला। चतुर्थ भावमा राहु पनि छ, मङ्गल नीच छ। त्यसैले नआत्तिकन किसान दाजुभाइ दिदीबहिनीहरू कृषिमा बिस्तारै लगानी लगाएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आर्मी पुलिस प्रशासन क्षेत्रमा जागिरी नोकरी गर्नुहुन्छ, अलिकति सावधानी भएर काम गर्नुहोस्।
सफलता लिन सक्ने सम्भावना हुन्छ। डाक्टरी लाइन हुनुहुन्छ, कृषि, भेटनरी कुनै पनि पेसा व्यवसायमा हुनुहुन्छ, तपाईको लागि राम्रो नराम्रो दुईटै खालको फलहरू प्राप्त गर्न सक्ने तुला राशि वृश्चिक राशिको व्यक्तित्व आज हामीले तपाईहरूको भविष्यवाणी गरिरहेका छौँ। अब यो मङ्गल ग्रह यहाँबाट विशेष गरेर 12औं भावमा यसको दृष्टि रहँदाखेरि वैदेशिक रोजगारको योग बनाइरहेको छ। उच्च शिक्षा अध्ययन गर्नको लागि विदेश जान सकिन्छ, धन कमाउनको लागि विदेश जान सकिन्छ। विदेश गइसकेका वृश्चिक राशिको व्यक्तित्वहरूको लागि राम्रो मङ्गल 12औं स्थानमा यसको दृष्टि रहेका छन्। त्यसै गरी हामीले के बुझ्नु पर्यो भन्नुहुन्छ भने र तपाईको लागि यो मङ्गल ग्रहले घरेसी कार्यहरू भौतिक स्रोत साधन जुटाउनको लागि जेठ महिनामा केही ऊर्जा दिइरहेको हुन्छ। तपाईले जेठ महिनामा घरमा चाहिने कुनै पनि तपाईको इलेक्ट्रिकल सामानहरू, भौतिक स्रोत साधनको सामानहरू, घरमा केही मर्मतको कुराहरू हुन सक्ने अवस्था देखिएको छ। त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ र यी कुराहरू तपाईले प्राप्त गर्नुभएको छ। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने जति पनि तपाईको वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, चतुर्थ भावमा तपाईको राहु ग्रह छ, यात्राको समय रहेको छ। ज्येष्ठ महिनामा छोटो तथा लामा दूरीको यात्रा हुनेछ। घरभन्दा बाहिरको कर्महरू बढी गर्नुपर्ने अवस्था रहनेछ। तपाईको घर परिवारमा अलिक केही विवाद र कलह हुन सक्छ, पारिवारिक समस्याले सताउन सक्छ। घर परिवारको स्वास्थ्यमा अलिकति ख्याल गरेर अगाडि बढ्नु पर्यो। वृश्चिक राशिका व्यक्तित्वहरू विक्रमसम्म 2082 साल ज्येष्ठ महिनामा यस्तो खालको राशि तपाईहरूलाई देखिरहेको अवस्था देखिन्छ। अब मैले यहाँ बताउनु पर्ने र जोड्नु पर्ने कुरा के छ भन्नुहुन्छ भने पञ्चमी स्थानमा शुक्र ग्रह र शनि ग्रह बस्नुभएको छ। पञ्चमी स्थानको शुक्र ग्रहले गीत, सङ्गीत, कला, साहित्य क्षेत्रमा, म्यानेजमेन्टको सेक्टरमा, हेल्थ, प्राविधिक विषयको क्षेत्रहरूमा तपाईलाई राम्रो स्टाफ नर्स, नर्सिङ, स्वास्थ्य, एचए, फार्मेसी कुनै पनि विषय पढ्नु भएको छ, म्यानेजमेन्ट क्षेत्रको विषय पढ्नु भएको छ, वृश्चिक राशि हुने व्यक्तिहरूको लागि राम्रो। साइन्स पढ्नु भएको छ, वृश्चिक राशिको लागि राम्रो रहेको छ। मेकानिकल इन्जिनियरिङ, होटल म्यानेजमेन्ट पढ्नुहुन्छ, राम्रो सफलता। विद्यार्थी भाइ बहिनीहरू सन्तान जन्माउन चाहनुहुन्छ र सन्तान उत्पादनको लागि वृश्चिक राशिको ज्येष्ठ महिनामा शुभ र राम्रो देखिएको छ। र त्यसै गरी म के भन्छु भन्दा बलभन्दा बुद्धिको प्रयोग गरेर वृश्चिक राशिको व्यक्तित्व जेठ महिनामा अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी उन्नति र प्रगति गर्न सक्नुहुन्छ। आँटेको कामहरू तपाईलाई बन्न सक्ने अवस्था देखिन्छ, त्यो राम्रो रहेको छ। यो पञ्चमी स्थानमा शुक्र ग्रह रहँदा भाषागत अध्ययन, विद्यार्थी भिसा कुनै पनि माध्यमले विदेश जाने सोच गर्नुहुन्छ भने यो शुक्र ग्रह 12औं स्थानको मालिक पनि हो, विदेश जान सकिन्छ। विद्यार्थी भिसा, भाषा अध्ययन, वर्किङ कुनै पनि माध्यमले वैदेशिक रोजगारको योगहरू बनिरहेको छ। तपाई वृश्चिक राशिको व्यक्तित्व अविवाहित हुनुहुन्छ, विवाह गर्न चाहनुहुन्छ, सप्तम स्थानको मालिक शुक्र ग्रह पञ्चम स्थानमा आएर बसेको हुनाले विवाह बन्धनमा बाँधिन सक्नुहुन्छ। वैवाहिक जीवनको योगहरू तपाईको लागि वृश्चिक राशिको बनिरहेको छ। त्यसैले विवाह तपाईको हुन्छ, विवाह गर्न सक्नुहुन्छ, वैवाहिक जीवनमा तपाई बाँधिन सक्नुहुन्छ। यो सकारात्मक कुरा, सकारात्मक पक्षहरू तपाईलाई दिइरहेको अवस्था देखिन्छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यस्तो खालको योगहरू बनिरहेका छन्। अब यहाँनिर हामीले के बताउनु पर्छ भन्दाखेरि जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि पञ्चमी स्थानमा बसेको शुक्र ग्रहले र यसको ग्रहको दृष्टिको कारणले गर्दा तपाईहरूले पाउनुपर्ने सफलता, उन्नति र प्रगति राम्रो छ, आम्दानी बढ्नेछ, आय आर्जनको योग राम्रो हुन्छ। हिजोको दिनमा मेहनत गर्नुभयो, आजको दिनमा मेहनतको फलहरू प्राप्त गर्न सक्ने, तपाईको परिश्रमको फलहरू प्राप्त गर्न सक्ने राम्रो खालको योगहरू बनिरहेको छ। त्यसकारण धन पैसा कमाउनुको लागि पनि यसले प्रेरित गर्छ। आर्थिक क्षेत्र पनि तपाईको राम्रो दिन्छ। तपाईका सन्तान छन्, सन्तानको पढाइ लेखाइ राम्रो हुनेछ, सन्तान सुख तपाईलाई प्राप्त गर्न सक्नुहुन्छ। अविवाहित हुनुहुन्छ भने प्रेम सम्बन्ध राम्रो हुनेछ, राम्रो हुनेछ। कला साहित्य आदि क्षेत्रमा तपाईको रुचिहरू बढ्नेछन्, राम्रो छ। फलाम शुभ रहेको छ। सवारी साधन, गाडी मोटरहरू मजाले जोड्न सक्नुहुन्छ ज्येष्ठ महिनामा। पहिले नै गाडी, सवारी साधन, बाइक, स्कुटर जोड्नु भएको छ, राम्रो कुरा हो। तपाई व्यापार व्यवसाय गर्नुहुन्छ, कृषिको व्यापार व्यवसाय, इलेक्ट्रिकलसँग सम्बन्धित व्यवसाय, काठसँग सम्बन्धित व्यवसाय, धातुको व्यवसायहरू, होटेलहरूसँग सम्बन्धित व्यवसायबाट वृश्चिक राशि ज्येष्ठ महिनामा राम्रो सफलता प्राप्त गर्न सक्ने, उन्नति र प्रगति गर्न सक्ने, आँटी ताकीको कामहरू बनाउन सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, तपाईहरूलाई हामीले बताउनु पर्ने र जोड्नु पर्ने कुरा के छ भन्नुहुन्छ भने तपाईको लागि सप्तमी स्थानमा सूर्य र बुध गएर बसेको छ। तपाईको श्रीमानको माध्यमबाट तपाईको मान सम्मान बढ्नेछ, तपाईको श्रीमतीको माध्यमबाट तपाईको मान सम्मान बढ्न सक्ने अवस्था रहेको छ।
त्यसैले बृश्चिक राशिको सप्तम स्थानमा सूर्य र बुध बुधादित्य राजयोग बनेको छ। सरकारी जागिरी, मान सम्मान, पद र प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ। सरकारसँग कुनै पनि व्यवसायमा आबद्ध हुनुहुन्छ, ठेक्का पट्टा सरकारी कुनै पनि कामहरू गराउनुहुन्छ, तपाईँको बृश्चिक राशि ज्येष्ठ महिनामा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैले म भन्छु तपाईँले काठसँग सम्बन्धित व्यवसाय गर्नुभएको छ, राम्रो हुनेछ। तपाईँले स्वास्थ्यसँग सम्बन्धित व्यवसाय, धातुसँग सम्बन्धित व्यवसाय गर्नुभएको छ, राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। तपाईँ पहिले नै जागिरी नोकरी प्राप्त गर्नुभएको छ, राम्रो लोकसेवा तयारी गर्नुभएको छ र अन्तिम फाइनलमा हुनुहुन्छ र अन्तर्वार्तामा हुनुहुन्छ भने ज्येष्ठ महिनाको अन्तर्वार्ता तपाईँको लागि जागिरी सरकारी योग परिरहेको छ। जागिरी नोकरी प्राप्त हुन सक्ने, राम्रो सफलता मिल्न सक्ने शुभ कारक यहाँ चाहिँ रहन सक्ने अवस्था रहेको छ। त्यसैले सूर्यको कारणले व्यवसायमा लगानी बढाउन सक्ने अवस्था रहेको छ। नोकरीमा सम्मानित अवस्था हुन्छ। त्यसैले तपाईहरुको लागि मान सम्मान मिल्नेछ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था यहाँ बृश्चिक राशि विक्रम सम्वत 2082 साल तपाईको लागि शुभ र राम्रो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। अब यहाँ बृहस्पति ग्रह अष्टम भावमा गएर बसेको छ। बृहस्पति ग्रह धनस्थानको मालिक हो र पञ्चम स्थानको मालिक हो। अष्टम स्थानको बृहस्पति ग्रहले तपाईलाई खोज अनुसन्धानमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाई अनुसन्धानमा जागिरी गर्नुहुन्छ, तपाई डाक्टर क्षेत्रमा हुनुहुन्छ, कुनै पनि क्षेत्रमा तपाईले शोध पत्रहरू तयार गर्नुहुन्छ, विद्यार्थी हुनुहुन्छ, इन्जिनियरिङ क्षेत्रमा, आइटीको क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा बृहस्पति ग्रहले तपाईलाई राम्रो सफलता दिन सक्ने सम्भावना हुन्छ। यो सकारात्मक पक्ष हुन जान्छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनामा बृश्चिक राशिको धार्मिक तथा आध्यात्मिक क्षेत्रमा पनि राम्रो छ। तपाई ज्योतिष हुनुहुन्छ, तपाई तान्त्रिक हुनुहुन्छ, तपाई माता हुनुहुन्छ भने तपाईमा दिव्य शक्तिहरू प्राप्त रहने र आन्तरिक कुराहरू शक्तिहरू प्राप्त रहने राम्रो खालको योगहरू बनिरहेको छ। र विशेष गरेर तपाईको पञ्चम स्थानको मालिक अष्टम भावमा गएर बसेको हुनाले नयाँ शिक्षा, नयाँ ज्ञान, नयाँ खोज, नयाँ अनुसन्धान प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक भने अलिकति खर्च छ, धनहानि हुने, खर्च वृद्धिको योग बृश्चिक राशि विक्रम सम्वत 2082 सालमा तपाईहरूलाई बनिरहेको अवस्था देखिन्छ। यो बृहस्पति ग्रहको दृष्टिको कुरा गर्ने हो भने यसको दृष्टि विशेष गरेर 12औं भावमा रहेको छ। विदेशको लागि यसले राम्रो बनाइरहेको छ, विदेशमा हुने व्यक्तिहरूको लागि राम्रो बनाइरहेको छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ र विशेष गरेर तपाईले गोप्य धनहरू प्राप्त गर्न सक्नुहुन्छ। नसोचेको ठाउँबाट आर्थिक लाभ भने अवश्य प्राप्त गर्न सक्ने खालको अवस्था रहेको छ। त्यसै गरी तपाईको घर परिवार आफन्त सबैको भावना बुझेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्ने राम्रो खालको योगहरू बनिरहेका छन्। त्यसरी अगाडि बढ्न सकिन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। आदरणीय सम्पूर्ण बृश्चिक राशिका व्यक्तित्वहरू, केतु ग्रह कर्मस्थानमा छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा रहने बृश्चिक राशिहरूको लागि राम्रो रहेको छ र तपाईहरूको लागि टेक्निकल IT क्षेत्रमा अध्ययन गर्नुभएको छ। प्राविधिक शिक्षा र प्राविधिक ज्ञान हासिल गर्नुभएका बृश्चिक राशि हुने व्यक्तिहरूको लागि सकारात्मक रहनेछ। यस्तो खालको ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था देखिएको छ। आदरणीय सम्पूर्ण बृश्चिक राशिका व्यक्तित्वहरू, विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनाको मासिक राशिफल अन्तर्गत तपाईको लागि रातो रङ शुभ रहेको छ। तपाईको लागि हरियो रङ मध्यम खालको रहेको छ। त्यसैगरी 8 अङ्क तपाईलाई शुभ छ, 12 अङ्क शुभ छ, 4 अङ्क शुभ रहेको छ, 6 अङ्क शुभ छ, त्यसैगरी 10 अङ्क शुभ रहेको छ। तपाईको राशि बृश्चिक राशि हुने व्यक्तिहरूको मीन राशिसँग सम्बन्ध राम्रो छ। त्यसैगरी तपाईको मकर राशिसँगको सम्बन्ध राम्रो, तपाईहरूको लागि विशेष गरेर कन्या राशिसँगको सम्बन्ध राम्रो रहने देखिन्छ। बृश्चिक राशिको सम्बन्ध भनेको तपाईको मिथुन राशिसँगको सम्बन्ध नराम्रो छ, मेष राशिसँगको सम्बन्ध नराम्रो रहेको छ। तपाईहरूको लागि उत्तर दक्षिणका दिशा शुभ र राम्रो रहेको अवस्था देखिन्छ। त्यसैगरी तपाईको मङ्गलबारको दिनमा राम्रो देखिन्छ र बुधबारको दिन मध्यम खालको देखिन्छ। र तपाईको लागि मुगा रत्न धारण गर्न सक्नुहुन्छ, शुभ र राम्रो हुन्छ। रातो रङको लुगाहरू बढी प्रयोग गर्न सक्नुहुन्छ, शुभ र राम्रो रहन सक्ने अवस्था देखिएको छ। र तपाईले ज्येष्ठ महिनामा सफलता प्राप्त गर्नको लागि विशेष गरेर दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउने, भगवान गणेशको आराधना गर्ने, मङ्गलबारको दिनमा गणेश मन्दिरको दर्शन गर्ने, यी कामहरू गर्नुभयो भने सकारात्मक ऊर्जा हुनेछ। रक्तचन्दनको टीकाहरू लगाउने, त्यसरी पनि अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। बृश्चिक राशिको लागि ज्येष्ठ महिनामा कुन कुन दिनहरू राम्रा रहेका छन् म बताउँछु। र तपाईहरूको लागि सबैभन्दा राम्रो भनेको ज्येष्ठ महिनामा बृश्चिक राशिको लागि उपयुक्त भनेको 27, 28, 29, 30 गते अति राम्रो र शुभ रहेका छन्। अब यो बाहेकको तपाईको लागि नराम्रो बताउँछु।
र नराम्रो कहिले रहेको छ त्यो कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। 11 गते 12 गते नराम्रो रहेको छ। त्यसैगरी तपाईँको 15 16 गते नराम्रो रहेको छ र त्यसैगरी तपाईँको 24 र 25 गते नराम्रो रहेको छ। यी बाहेक अन्य गतेहरू तपाईँको लागि दिनहरू शुभ र राम्रा हुनेछन्। त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ भनेर यहाँ बृश्चिक राशि विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनाको मासिक राशिफल तपाईँको माझमा हामीले प्रस्तुत गरिरहेका छौँ। त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ भन्ने मान्यता हामी तपाईँलाई दिलाउन चाहन्छौँ। आदरणीय सम्पूर्ण ज्येष्ठ महिनामा रहनुभएका बृश्चिक राशिका व्यक्तित्वहरू, तपाईँलाई ज्येष्ठ महिनामा शुभ या अशुभ कस्तो फलहरू हुन्छ हामीलाई सल्लाह सुझाव दिनुहोला। राशिफललाई अझै राम्रो बनाउनुको लागि के गर्ने, कस्ता कुराहरू तपाईँलाई चाहिए त्यो कुराहरू हामीलाई भन्नुहोला। आजलाई पनि हामी तपाईँलाई अनुरोध गर्छौँ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनुको लागि हाम्रो वाट्सएप नम्बर रहेको छ 9847844095, त्यसै गरी 9809560557 यो नम्बर रहेका छन् र तपाईँले डाइरेक्ट फोन अथवा वाट्सएपमा म्यासेज गर्नुहोला। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण बृश्चिक राशिका व्यक्तित्वहरूलाई हार्दिक सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूमाझबाट म ज्योतिषी ठाकुर देवकोटा, त्यसै गरी क्यामेराबाट रञ्जना देवकोटा आगे चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते, जय ज्योतिषम, नमो नमः।